सबैलाई मेरो नमस्कार। स्वागत छ तपाईँलाई यस आइटिएफएस युट्युब च्यानलमा। र आजको यस भिडियोमा हाम्रो कम्प्युटर अपरेटर, कम्प्युटर सहायक अपरेटर, तपाईँहरू टेक्निकल फिल्डमा चाहिँ तयारी गर्दै हुनुहुन्छ भने त्यस फिल्डमा आवश्यक पर्ने सोधिएका डेमो क्वेसनहरूको समाधानहरू हामीले कसरी गर्ने त भन्ने कुराहरू आजको यस भिडियोमा हामी जान्छौँ है त। अब यहाँ हामीले चाहिँ हजुरको वर्डको, हजुरको एचटिएमएलमा सोधेको क्वेसनहरू चाहिँ पहिला हामीले चाहिँ सल्भ गरिसकेका छौँ। त्यसको प्रिभियस भिडियोबाट तपाईँले त्यो थाहा पाउनुहुन्छ होइन। हाम्रो त्यो प्रिभियस भिडियो हजुरहरू हेर्दै गर्नुहोला। र आजको यस भिडियोमा एमएस एक्सेलमा क्वेसन सोधिएको छ, जहाँबाट हाम्रो 10 मार्क्सको क्वेसनहरू आउँछ, त्यसको समाधान कसरी गर्ने त है त। क्वेसनमा के छ भन्दाखेरि following data in your worksheet and save it as Excel underscore your symbol number in your folder in desktop भनेर भनेको छ। यसको प्रिभियस भिडियोमा पनि हामीले चाहिँ कुनै पनि कामहरू गर्नुभन्दा अगाडि, प्र्याक्टिकल दिनुभन्दा अगाडि आफ्नो नामको अथवा सिम्बल नम्बरको एउटा फोल्डर बनाउने र आफूले गरेको सबै कामहरू त्यो डेस्कटपमा फोल्डर बनाएर त्यहीमा हामीले सेभ गर्ने। यसो गर्दाखेरिमा प्र्याक्टिकल चेक जाँच गर्ने क्रममा हाम्रो फाइलहरू कहाँ छ भनेर सबैलाई छुट्याउन सजिलो हुन्छ। अब जसले चेक गर्नुहुन्छ उहाँलाई छुट्याउनु पनि सजिलो हुन्छ। त्यसै कारणले गर्दाखेरिमा तपाईँहरूले क्वेसनहरू चाहिँ राम्रोसँग पढ्नु होला, यसको समाधान चाहिँ कसरी गर्ने त भन्ने कुराहरू हामीले यस भिडियोमा सिक्छौँ है त। र हामीले चाहिँ क्वेसनहरूको समाधान गर्ने बेलामा चाहिँ क्वेसन चाहिँ पहिलासँग राम्ररी पढ्ने र त्यो क्वेसनले भनेको कुराहरू के छ त्यो अनुसार हामीले त्यसको सल्भहरू गर्दै जाने हो है त। अब यहाँ के छ भन्दाखेरि enter the following data in your worksheet. Worksheet भनेको तपाईँको एमएस एक्सेलमा टेबलमा भएको डाटाहरू चाहिँ इन्सर्ट गर्नु र त्यसलाई सेभ गर्नु। कसरी सेभ गर्नु भन्दाखेरि एक्सेल अन्डरस्कोर तपाईँको सिम्बल नम्बर सेभ गर्नु, जुन तपाईँले बनाएको जुन फोल्डर छ डेस्कटपमा त्यसमा सेभ गर्नु भनेर भनेको छ। फर्स्टमा हामी त्यही काम गर्छौँ। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एक्सेल मैले चाहिँ ओपन गर्छु। एक्सेल ओपन गरिसकेपछि अब यहाँ सोधेको क्वेसनहरूलाई चाहिँ मैले यसमा चाहिँ अहिले मैले सबैलाई कपी पेस्ट गरेँ, तपाईँहरूले त्यहाँ लेख्नुपर्ने हुन्छ। त्यहाँ मैले चाहिँ लेखेँ है त। ओके, र हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो डाटा चाहिँ हामीले यसमा लेख्यौँ, टाइप गऱ्यौँ। हामीले चाहिँ एउटा सिट फर्मेटमा, एउटा चाहिँ एक्सेल सिटमा हामीले चाहिँ त्यसको डाटाको स्ट्रक्चर क्रिएट गऱ्यौँ है त। अब यसलाई के भनेको छ भन्दाखेरि यसलाई चाहिँ सेभ गर्नु, एक्सेल अन्डरस्कोर तपाईँको सिम्बल नम्बर भनेको छ, यसलाई चाहिँ हामीले सेभ गर्नु पऱ्यो, कन्ट्रोल एस होइन। अनि यसमा चाहिँ तपाईँको फाइल नेम के लेख्नुहुन्छ तपाईँको, जस्तै अब यसले भने जस्तै के छ भन्दाखेरि एक्सेल लेख्नु पऱ्यो, एक्सइएल लेख्नु पऱ्यो, symbol number 001234। र यो चाहिँ मेरो अब डेमो सिम्बल नम्बर भयो। त्यहाँ चाहिँ हजुरको इक्जामको सिम्बल नम्बर जे हुन्छ त्यो सिम्बल नम्बर राखेर सेभ गर्नु भयो है त। अब लोकेसन कहाँ भनेको छ, डेस्कटपमा भनेको छ। डेस्कटपमा चाहिँ हाम्रो जहाँको फोल्डर छ त्यहाँ गएर चाहिँ तपाईँले सेभ गर्नु होला भनेर भनेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले यसलाई लगेर डेस्कटपमा सेभ गर्छु है त। डेस्कटपमा मैले कन्ट्रोल सिफ्ट एन हाने सर्टकट की, अब यो नयाँ फोल्डर ओपन हुन्छ। नयाँ फोल्डर चाहिँ मैले जस्तै अब IT underscore Everest भनेर मैले फोल्डर बनाएँ। त्यो फोल्डरमा चाहिँ के गरेँ भन्दा एक्सेल अन्डरस्कोर सिम्बल नम्बर क्वेसनले भन्यो अनुरूप त्यो चाहिँ मैले गरेँ सेभ। ओके, यो मेरो सेभ भयो त, एक्सेल अन्डरस्कोर 01234 यसरी चाहिँ सेभ भयो। अब यसले भनेअनुसार के छ भन्दाखेरि अब तपाईँको 2 मार्क्सको कामहरू हामीले गऱ्यौँ। हामीले चाहिँ वर्कसिटमा चाहिँ डाटाहरू सेभ गऱ्यौँ। हामीले चाहिँ वर्कसिटमा डाटाहरू सेभ गऱ्यौँ, त्यसलाई चाहिँ एउटा एक्सेल अन्डरस्कोर सिम्बल नम्बर दिएर आफूले बनाएको फोल्डरभित्र है त, डेस्कटपमा। यसरी यति गर्नाले मेरो के भयो त, 2 मार्क्स कम्प्लिट भयो। योबाट मेरो 2 मार्क्स आयो। अहिले के भनेको छ भन्दाखेरि अर्को enter formula for the rate. रेटको लागि तपाईँले फर्मुला इन्टर गर्नु so that it will be 40%। त्यसै कारणले यो 14% हुन्छ। कसरी त भन्दाखेरि if loan duration is less than 5 years, यदि लोन ड्युरेसन 5 वर्षभन्दा कम छ र and loan amount is more than 1 lakh, र लोन एमाउन्ट चाहिँ 1 लाखभन्दा बढी छ, otherwise it will be 8% भनेर भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको फर्मुला यो भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ फर्मुला लाउनु होइन, 40% डिस्काउन्ट हुन्छ कहाँ त भन्दाखेरि यदि लोन ड्युरेसन र एन्ड भनेको छ त, र लोन एमाउन्ट एक लाख भन्दा, loan amount is more than loan amount एक लाखभन्दा माथि र लोन ड्युरेसन 5 वर्षभन्दा कम छ भने उसको रेट चाहिँ 40% हुने भनेर भनेको छ है। र otherwise it will be 8% र अन्यथा 8% हुने भनेर भनेको छ। ओके, हामीले बुझ्यौँ। हामीलाई एमा चाहिँ if and भन्ने चाहिँ एउटा स्टेटमेन्ट लाग्छ र जहाँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि लोन ड्युरेसन र लोन एमाउन्टमा चाहिँ लाउँछौँ कन्डिसन। ओके, अब यहाँ के छ भन्दाखेरि रेटमा गएर लाउँछौँ। यहाँ चाहिँ के भनेको छ, रेट भनेको छ, रेटमा लाग्ने भनेर भनेको छ। लोन ड्युरेसन हामीले चाहिँ इक्वल टु गर्छौँ, इफ गर्छौँ, ब्राकेट ओपन गर्छौँ, एन्ड गर्छौँ, किनकि त्यहाँ दुईवटा कन्डिसन भनेको छ। दुईवटा कन्डिसन भएको हुनाले चाहिँ if and condition लाग्छ होइन। र यसले चाहिँ के भनेको छ भन्दाखेरि loan duration is less than 5 भनेको छ नि त। हेर्नुहोस् है त, loan duration is less than 5 years भनेको छ नि त। त्यही कारणले लोन ड्युरेसन यो इयर्स भनेको नि त, त्यही भएर loan duration less than 5 comma दिनु पऱ्यो। अर्को हाम्रो कन्डिसन के छ भन्दाखेरि loan amount is more than 1 lakh भनेर भने, सो त्यही कारणले गर्दा लोन एमाउन्टमा हामी क्लिक गर्छौँ, is more than 1 lakh. दुईवटा हाम्रो कन्डिसन भयो त। अब दुईवटा कन्डिसन भएपछि के दिने भनेर चाहिँ 40% हुने भनेर भन्दा थियो। सो चाहिँ 14 हुनु पऱ्यो होइन। र अदरवाइज के गर्नु पऱ्यो, उसले चाहिँ 8% दिने भनेको छ। अदरवाइज हामीले चाहिँ के रेट कति दिनु पऱ्यो, 8% दिनु पऱ्यो अदरवाइज। ओके, ब्राकेट क्लोज गर्छौँ। यो आयो 8%। किन 8% आयो भन्दाखेरि त यसमा दुईवटा मध्ये चाहिँ एउटा मात्रै कन्डिसन ट्रु हो क्या। तपाईँको रेट भनेको तपाईँको के भन्दा लोन एमाउन्ट भनेको एक लाखदेखि माथि त भयो, 1,65,000 भयो, तर लोन ड्युरेसन लेस देन हामीले 5 राखेको थियौँ नि त, लेस देन यहाँ 5 राखेको छौँ नि त होइन। तर यहाँ चाहिँ के भयो त हाम्रो लोन ड्युरेसन कति 7 भयो। त्यो दुईवटा मध्ये एउटा कन्डिसन मात्र म्याच भयो, त्यही कारणले गर्दाखेरि यो अदरको रिजल्ट आयो है त, 8 भनेर आयो, लोन ड्युरेसन 8 भनेर आयो। ओके, तपाईँले चाहिँ दुईवटा if and भनेर दुईवटा कन्डिसन लगाएको छ, if and दुईवटा कन्डिसन छ र बिचमा चाहिँ एन्ड भनेर जोडेको छ भने जहिले पनि हामीले if and condition लाउनुपर्छ। यो हामीले चाहिँ प्रिभियस भिडियोहरूमा पनि सिकेको छौँ है त। अर्को चाहिँ के छ भन्दाखेरि क्यालकुलेट इन्ट्रेस्ट, हामीले चाहिँ इन्ट्रेस्ट क्यालकुलेट गर्नु पर्यो होइन। इन्ट्रेस्ट भनेको कहाँ हामीले यहाँ क्यालकुलेट गर्नु पर्यो। Loan amount into loan duration into rate by 100, formula automatically दिएको छ, हामीले चाहिँ सेम त्यो अनुसार लेख्ने, इक्वल टु लेख्नु पर्यो, इक्वल टु होइन। अब लोन एमाउन्ट भनेर चाहिँ लोन एमाउन्ट क्लिक गर्नु पर्यो, अनि इन्टु लोन एमाउन्ट इन्टु तपाईँको loan duration into अनि रेट बाई 100 भनेको छ, तपाईँको जुन यो रेट छ यो बाई 100। ओके, हामीले हान्यौँ भने के भयो त भन्दाखेरि 92,400 यो इन्ट्रेस्ट आयो है त। अब यो हामीले चाहिँ जे फर्मुला भनेको छ हामीले त्यो अनुसार लगायौँ, यो चाहिँ हाम्रो एक मार्क्स आयो है त्योबाट। अरू के भनेको छ, change the value of loan duration, loan ड्युरेसनको value चाहिँ चेन्ज हुनु पर्यो नेसरी भयो अनुरूप। To get 1 lakh interest in interest भनेको छ, हामीले चाहिँ 1 लाख इन्ट्रेस्ट पुऱ्याउनको लागि चाहिँ लोन ड्युरेसन कति हुन्छ त्यो चाहिँ चेन्ज गर्नु भनेर भनेको छ है त। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो यहाँ चाहिँ इन्ट्रेस्टमा हामीले चाहिँ राख्नु पर्यो, किनकि हामीले इन्ट्रेस्ट चेन्ज गर्नुपर्छ 1 लाखमा होइन। अब त्यसको लागि चाहिँ यहाँ जानु पर्यो, यहाँ गएपछि हामीले डाटामा जान्छौँ, डाटामा गरिसकेपछि what if एनालाइसिसमा जान्छौँ र गोल सिटमा जान्छौँ है त। हामीले यो भनेअनुसार के छ भन्दाखेरि 1 लाख पुऱ्याउनको लागि चाहिँ हामीले कति तपाईँको लोन ड्युरेसन राख्नुपर्छ भनेर भने चाहिँ कति तपाईँको 92,400 त भयो, त्यसलाई 1 लाख पुऱ्याउनको लागि चाहिँ अब त्यो 8% रेट अनुसार अनि कति वर्ष हुनु पर्यो त्यो त त्यो भनेर जानु वर्ष निकाल्नु पर्यो क्या। सो त्यसको लागि चाहिँ हामीले गोल सिट भन्ने तपाईँको फङ्सन युज गर्छौँ है त। अब त्यो भ्यालु भनेर चाहिँ भ्यालु कतिमा पुऱ्याउनु त भन्दाखेरि 1 लाखमा। अब लोन ड्युरेसन भनेको हामीले के चेन्ज गर्नु भन्दाखेरि लोन ड्युरेसन चेन्ज गर्नु पऱ्यो नि त। यहाँ चाहिँ त्यही भने त्यही अनुसार भने नि त, to change the loan duration भने नि त होइन। लोन ड्युरेसन चेन्ज गर्नुको लागि तपाईँको कुन सेलमा के चेन्जिङ गर्नुहुन्छ त्यसलाई चाहिँ गएर यहाँ क्लिक गर्नु, चेन्ज गरिदिनु, ओके ओके यसरी चाहिँ आउँछ।
तपाईँले अब राउन्ड अफमा चाहिँ तपाईँले 7.58 लेख्न सक्यो त। 7.58 हामीले चाहिँ यो लोन ड्युरेसन 7.58मा चाहिँ हामीले चाहिँ त्यसको इन्ट्रेस्ट चाहिँ कति पुऱ्याउँछौँ त? 1 लाख पुऱ्याउँछौँ। ओके, तपाईँले यति गर्नुभयो भने योबाट पनि 2 मार्क्स आयो। यसमा चाहिँ हामीले गोल सीको अप्लाई गरेका छौँ है त। Apply thick line border around the table. तपाईँको थिक लाइन बोर्डर वरिपरि चाहिँ एउटा मोटो बोर्डर चाहिँ राख्नु पर्यो टेबलको वरिपरि, and single thin line for the inner line भनेर भनेको छ। पहिला सुरुमा के हामी इनर लाइनमा राख्छौँ बोर्डर होइन। हामीले यसो गरेँ, मैले सिलेक्ट होम ट्याबमा गएँ, यो अल बोर्डरमा गएँ, मैले चाहिँ अल बोर्डर राखेँ होइन। यो चाहिँ तपाईँको सिङ्गल लाइनमा भयो होइन, सिङ्गल थिन लाइन भयो। अब यसलाई चाहिँ हामीले थिक लाइन गर्नु पऱ्यो। त्यसको लागि चाहिँ म फेरि गर्छु, सिलेक्ट गर्छु, यहाँ जान्छु, यहाँ गएर थिक आउटसाइड बोर्डर गर्छु। ओके, र यसलाई मैले प्रिन्ट प्रिभ्यूमा हेर्दा चाहिँ हेर्नुहोस् है त, तपाईँको टक्कै तपाईँको के हुन्छ, भित्र चाहिँ तपाईँको मसिन लाइन देखियो, थिन लाइन देखियो, बाहिर चाहिँ थिक लाइन देखियो नि त। हो, यो बनाऊ भनेको क्वेसनले। सेभ। र अर्को हाम्रो क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि इन्टर इन्ट्रेस्ट क्यालकुलेसन, हामीले इन्ट्रेस्ट क्यालकुलेसन भनेर इन्टर गर्नु पऱ्यो एज अ हेडर। हेडरमा चाहिँ इन्ट्रेस्ट क्यालकुलेसन राख्नु पऱ्यो। I set page number at the bottom center of the page, र चाहिँ हामीले चाहिँ बटम सेन्टरमा चाहिँ एउटा पेज नम्बर राख्नु पऱ्यो भनेर भनेको छ। त्यो चाहिँ हामी के गर्नु पऱ्यो भन्दाखेरि पहिला सुरुमा हामीले तपाईँको अब यसको भर्जन अनुसार हुन्छ, म त 2024 चलाइरहेको छु होइन। त्यही कारणले गर्दाखेरिमा तपाईँको पेज लेआउटमा गएर, यो पेज सेटअपमा गएर होइन, लेयर एन्ड फुटरमा गएर तपाईँको कस्टम हेडरमा गएर यहाँ चाहिँ हामीले लेख्न सक्छौँ। मैले यहाँ चाहिँ कपी गरेको छु होइन, यसमा चाहिँ कपी गरेको छु मैले इन्ट्रेस्ट क्यालकुलेसन। तपाईँले इन्ट्रेस्ट क्यालकुलेसन लेख्नुहोस्। अनि सेन्टर सेक्सन भनेर क्वेसनले सेन्टरमा राख्नु पऱ्यो हामीले होइन, हेडरमा। ओके गऱ्यौँ। र हामीले चाहिँ फुटरमा चाहिँ हामीले के पेज नम्बर राख्नु पऱ्यो होइन, मैले पेज नम्बर राखेँ फुटरमा, र जुन चाहिँ सेन्टरमा आउनु पऱ्यो सेन्टरमा राखेँ। र यसलाई मैले गरेँ प्रिन्ट प्रिभ्यू। यो तपाईँको के आयो त इन्ट्रेस्ट क्यालकुलेसनको हेडरमा आयो र पेज बटम पेजमा चाहिँ पेज नम्बर भनेर आयो। र हामीसँग चाहिँ यस्तै भिडियोहरू यस्तै कन्टेन्टहरूको लागि जोडिरहनुको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै म आजको भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।